नमस्कार साथीहरू, सदा झैँ आइपिओ एफपिओसँग रिलेटेड अपडेटहरू लिएर आउने क्रममा यो आजको भिडियोमा चाहिँ अब आइपिओ आउन बाँकी रहेका तीनवटा सेक्टरका कम्पनीहरू, एउटा इन्भेस्टमेन्ट सेक्टर, अर्को माइक्रो फाइनेन्स अर्थात् लघुवित्तको सेक्टर र अर्को चाहिँ माइक्रो इन्सुरेन्स। अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको Guardian micro life, Nepal micro insurance, त्यसैगरी क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स जस्तै यो माइक्रो इन्सुरेन्स सेक्टरका कुन कुन सेक्टरका कुन कुन कम्पनीहरूले कति कति किता आइपिओ जारी गर्न नै बाँकी रहेको छ, अर्थात् कुन कुन सेक्टरका अब कुन कुन कम्पनीले कति कति किता आइपिओ जारी गर्नको लागि कुरेर बसिरहेका छन् र ती आइपिओ भर्न हामीलाई कति रुपैयाँ चाहिन्छ र ती आइपिओहरू कतिजनालाई पर्छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर एक एक जानकारी गराउन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनु सब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, अझै पनि आइपिओ निष्कासन गर्नको लागि धेरैवटा सेक्टरका धेरैवटा कम्पनीहरू बाँकी नै रहेका छन्। मैले चाहिँ यसको विषयमा भिडियोहरू बनाएर अपलोड गर्ने गरेको छु। तपाईँले कुन कुन कम्पनीको कति कति किता आइपिओ आउन बाँकी छ भनेर जान्न चाहनुहुन्छ भने चाहिँ यो च्यानलमा चाहिँ प्लेलिस्टमा अपकमिङ आइपिओ इन नेपाल भन्ने एउटा प्लेलिस्ट रहेको छ। त्यसमा चाहिँ आइपिओ आउन बाँकी रहेका कम्पनीहरूको भिडियो तयार गरेर राखेको छु, त्यहाँबाट हेर्न सक्नुहुन्छ। अब आज चाहिँ तीनवटा sector, investment sector, micro finance sector र माइक्रो इन्सुरेन्स, यी तीनवटा सेक्टरका कुन कुन कम्पनीले कति कति किता आइपिओ जारी गर्नको लागि कुरेर बसिरहेका छन् यहाँनिर जानकारी दिन गइरहेको छु। सबैभन्दा पहिला इन्भेस्टमेन्ट सेक्टर अन्तर्गत रहेका कम्पनीहरूको बारेमा जानकारी लिउँ। इन्भेस्टमेन्ट सेक्टर अन्तर्गत तीनवटा कम्पनीहरूले आइपिओ जारी गर्नको लागि कुरेर बसिरहेका छन्। पहिलो कम्पनी हो वरुण इन्भेस्टमेन्ट लिमिटेड। यो वरुण इन्भेस्टमेन्ट लिमिटेडले सर्वसाधारणको लागि आइपिओ जारी गर्नको लागि धितोपत्र बोर्डमा आवेदन दिएर अनुमतिको पर्खाइमा बसिरहेको छ। यसले कति रुपैयाँ बराबरको कति किता आइपिओ जारी गर्दैछ त? यसले चाहिँ 24 करोड 75 लाख रुपैयाँ बराबरको 24,75,000 किता आइपिओ जारी गर्नको लागि बोर्डको अनुमति कुरेर बसिरहेको छ। यसको बिक्री प्रबन्धक चाहिँ ग्लोबल आयामी क्यापिटल लिमिटेड रहेको छ र यसको मूल्यको कुरा गर्नुपर्दा 100 रुपैयाँ अङ्कित भएको हुनाले एक किताको 100 रुपैयाँ पर्ने भयो र हामीलाई 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। यसले चाहिँ 24,75,000 किता खुलाउने हुनाले 10 किताको दरले बाँडफाँड हुँदा 2,47,500 जनालाई 10 किताको दरले यसको आइपिओ पर्नेछ। अब त्यसै गरी अर्को रहेको छ सिड इनर्जी लिमिटेड। यो सिड इनर्जी लिमिटेडले पनि सर्वसाधारणको लागि आइपिओ जारी गर्नको लागि धितोपत्र बोर्डको अनुमति कुरेर बसिरहेको छ। यसले कति आइपिओ जारी गर्नेछ त? यसले चाहिँ 24 करोड 75 लाख 37,500 रुपैयाँ बराबरको 24,75,375 किता आइपिओ जारी गर्नको लागि बोर्डको अनुमति कुरेर बसिरहेको छ। यसको बिक्री प्रबन्धकको कुरा गर्नुपर्दा एनएमबी क्यापिटल लिमिटेड रहेको छ र मूल्यको कुरा गर्नुपर्दा 100 रुपैयाँ अङ्कित सेयर भएको हुनाले हामीले 10 किता भर्दा 1000 रुपैयाँ चाहिने हुन्छ। अब यो कतिजनालाई पर्छ भन्ने तपाईँलाई जिज्ञासा लाग्न सक्छ। यो चाहिँ 24,75,375 किता खुल्ने हुनाले 2,47,537 जनालाई 10 किताको दरले यसको आइपिओ बाँडफाँड हुने हुन्छ। अब त्यसै गरी अर्को रहेको छ शिवम होल्डिङ लिमिटेड। यो शिवम होल्डिङ लिमिटेडले पनि सर्वसाधारणको लागि आइपिओ जारी गर्नको लागि बोर्डमा आवेदन दिएर अनुमतिको पर्खाइमा बसिरहेको छ। यसले टोटल 2 अर्ब 43 करोड 60 लाख रुपैयाँ बराबरको 1 करोड 16 लाख किता आइपिओ जारी गर्नको लागि अनुमति कुरेर बसिरहेको छ। यसको बिक्री प्रबन्धक चाहिँ सिद्धार्थ क्यापिटल लिमिटेड रहेको छ भने यसको मूल्यको कुरा गर्नुपर्दा यो प्रिमियममा जारी हुने आइपिओ हो। एक किताको 210 रुपैयाँ पर्ने हुन्छ। 10 किता भर्दा हामीलाई 2100 रुपैयाँ चाहिने हुन्छ। यसको सेयर सङ्ख्या 1 करोड 16 लाख भएको हुनाले 10 किताको दरले सिधै यो बाँडफाँड भयो भने पनि 11,60,000 जनालाई 10 किताको दरले यसको सेयर पर्ने हुन्छ। र यसरी चाहिँ यो इन्भेस्टमेन्ट सेक्टरका यी तीनवटा कम्पनीहरूले आइपिओ जारी गर्न नै बाँकी रहेको छ। अहिलेसम्म इन्भेस्टमेन्ट सेक्टरमा तीनवटा कम्पनीहरू पाइपलाइनमा बसिरहेका छन् र यी तीनवटा कम्पनीहरू चाहिँ धितोपत्र बोर्डको अनुमति कुरेर बसिरहेका छन्।
अब यो इन्भेस्टमेन्ट सेक्टरपछि अर्को रहेको छ माइक्रो फाइनेन्स अर्थात् लघुवित्त। लघुवित्त सेक्टरमा एउटा लघुवित्तले आइपिओ जारी गर्नको लागि बोर्डमा आवेदन दिएर अनुमति कुरेर बसिरहेको छ। अब कुन लघुवित्त कम्पनीले आइपिओ जारी गर्नको लागि बोर्डको अनुमति कुरिरहेको छ त? स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड। यो स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ आइपिओ जारी गर्नको लागि धितोपत्र बोर्डमा आवेदन दिएको छ र बोर्डको अनुमतिको पर्खाइमा बसिरहेको छ। यसले चाहिँ टोटल 80 लाख रुपियाँ बराबरको 80,000 किता सेयर चाहिँ आइपिओ जारी गर्नेछ। यसको बिक्री प्रबन्धक चाहिँ नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ भने यो आइपिओको मूल्यको कुरा गर्नुपर्दा 100 रुपियाँ अङ्कित मूल्य भएको आइपिओ हो यो। यसको 80,000 किता खुल्ने हुन्छ। सिधै यो 80,000लाई नै 10 किताको दरले बाँडफाँड गर्यो भने पनि 8,000 जनालाई यसको आइपिओ पर्ने हुन्छ, अरू सबैको हात खाली हुन्छ। अब लघुवित्तको सेक्टरमा चाहिँ यो एउटा कम्पनी मात्रै रहेको छ। अब कुरा गरौँ अर्को माइक्रो इन्सुरेन्स कम्पनी। अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको सेयरहरू Guardian micro life insurance, Nepal micro insurance company, साथै क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स, यी कम्पनीहरू जस्तै अझै पनि माइक्रो इन्सुरेन्स सेक्टरका तीनवटा कम्पनीहरूले आइपिओ जारी गर्नको लागि बोर्डको अनुमति कुरेर बसिरहेका छन्। अब कुन कुन कम्पनीले कति कति किता जारी गर्दैछन् त? पहिलो रहेको छ प्रोटेक्टिभ माइक्रो इन्सुरेन्स लिमिटेड। यो प्रोटेक्टिभ माइक्रो इन्सुरेन्स लिमिटेडले सर्वसाधारणको लागि आइपिओ जारी गर्नको लागि बोर्डमा आवेदन दिएको छ र अनुमतिको पर्खाइमा बसिरहेको छ। यसले टोटल 22 करोड 50 लाख रुपियाँ बराबरको 22,50,000 किता आइपिओ जारी गर्नको लागि बोर्डको स्वीकृति कुरेर बसिरहेको छ। यसको मूल्यको कुरा गर्नुपर्दा 100 रुपियाँ अङ्कित सेयर हो यो र यसको बिक्री प्रबन्धक चाहिँ एनआइएमबी एस क्यापिटल लिमिटेड रहेको छ। र यो सिधै 22,50,000 किता चाहिँ 10 किताको दरले बाँडफाँड भयो भने पनि 2,25,000 जनालाई 10 किताको दरले आइपिओ पर्ने हुन्छ। र त्यसै गरी अर्को रहेको छ star micro insurance company limited. यो स्टार माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडले पनि सर्वसाधारणको लागि आइपिओ जारी गर्नको लागि धितोपत्र बोर्डमा आवेदन दिएर बोर्डको अनुमति कुरेर बसिरहेको छ। यसले पनि 22 करोड 50 लाख रुपियाँ बराबरको 22,50,000 किता आइपिओ जारी गर्नेछ। 100 रुपियाँ अङ्कित मूल्य भएको यो आइपिओको बिक्री प्रबन्धक चाहिँ एनआइएमबी एस क्यापिटल लिमिटेड रहेको छ र 22,50,000 किता खुल्ने भएकोले 10 किताको दरले सिधै बाँडफाँड हुँदा पनि 2,25,000 जनालाई 10 किताको दरले आइपिओ पर्छ। त्यसै गरी अर्को रहेको छ तेस्रो नम्बरमा Liberty micro life insurance company. यो लिबर्टी माइक्रो लाइफ इन्सुरेन्सले पनि सर्वसाधारणको लागि आइपिओ जारी गर्न धितोपत्र बोर्डमा आवेदन दिएर स्वीकृतिको पर्खाइमा बसिरहेको छ। यसले पनि 22 करोड 50 लाख रुपियाँ बराबरको 22,50,000 किता आइपिओ जारी गर्नको लागि अनुमति कुरेर बसिरहेको छ। मूल्यको कुरा गर्नुपर्दा 100 रुपियाँ अङ्कित मूल्य भएको सेयर जारी गर्नेछ र यसको बिक्री प्रबन्धक एनआइएमबी एस क्यापिटल लिमिटेड रहेको छ। अब यो लिबर्टी माइक्रो लाइफ इन्सुरेन्सले पनि 22,50,000 किता आइपिओ जारी गर्ने भएको हुनाले यसको पनि सिधै यो आइपिओ 10 किताको दरले बाँडफाँड भयो भने पनि 2,25,000 जनालाई 10 किताको दरले आइपिओ बाँडफाँड हुने हुन्छ। र यसरी चाहिँ यो तीनवटा सेक्टरहरू माइक्रो इन्सुरेन्स, माइक्रो फाइनेन्स र इन्भेस्टमेन्ट सेक्टरका तीनवटा सेक्टरका गरेर सातवटा कम्पनीको आइपिओ आउन अझै पनि बाँकी नै रहेको छ। यसै गरी अरू पनि थुप्रै आइपिओहरू आउन नै बाँकी रहेका छन्। ती सबैको बारेमा मैले भिडियो बनाएर जानकारी गराउने गरेको छु। यदि तपाईँहरू पनि त्यस्ता भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ यो च्यानलमा गएर तपाईँले प्लेलिस्टमा अपकमिङ आइपिओ इन नेपाल भन्ने एउटा प्लेलिस्ट छुट्टै बनाएर राखेको छु। त्यसमा चाहिँ आइपिओ एफपिओ आउन बाँकी कम्पनीहरूको जानकारी गराउने गरेको छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। र आजको भिडियोमा चाहिँ यसरी यो तीनवटा सेक्टरका कुन कुन कम्पनीले कति कति किता आइपिओ जारी गर्दैछन् त्यसको बारेमा यहाँनिर जानकारी गराएँ। यी सबै कम्पनीहरूले पहिला वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ निष्कासन गरेर त्यसपछि दोस्रो चरणमा सर्वसाधारणको लागि निष्कासन गर्ने हुन्छन्। र यसरी चाहिँ तपाईँहरू पनि आइपिओ भर्ने गर्नुभएको छ र आइपिओको पर्खाइमा बसिरहनु भएको छ भने अझै पनि यी तीनवटा सेक्टरको सातवटा कम्पनीहरूको आइपिओ निष्कासन गर्नको लागि बोर्डमा आवेदन दिएर अनुमतिको पर्खाइमा बसिरहेका छन्। बोर्डले आवेदन स्वीकृत गर्ने बित्तिकै आइपिओ जारी गर्नेछन्। र साथीहरू, यस्तो किसिमबाट चाहिँ आजको यो भिडियोमा यी तीनवटा सेक्टरका सातवटा कम्पनीहरूको कुन कुन आइपिओ कति कति किता खुल्दैछ, भर्नको लागि कति रुपैयाँ चाहिन्छ, यी सम्पूर्ण कुराहरूको बारेमा जानकारी गराइसकेँ। यदि तपाईँहरू पनि यस्तै नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ, आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।